चिसो मौसम सुरु भएसँगै तनहुँको पर्यटकीय स्थल मानुङकोटमा आन्तरिक पर्यटकको चहलपहल बढ्न थालेको छ। ब्यास नगरपालिका 5 स्थित मानुङकोटबाट दृश्यावलोकनको लागि यतिबेला दैनिक जसो आन्तरिक पर्यटक यहाँ पुग्ने गरेका छन्। यतिबेला मानुङकोटमा दैनिक 500 भन्दा बढी आन्तरिक पर्यटक उक्लिरहेका छन्। मानुङकोटबाट बिहानको सूर्योदय र कुहिरोले यहाँ पुग्ने जो कोहीलाई मोहित बनाउने गर्दछ।
मानुङकोट चाहिँ एकदमै निकै नै रमाइलो र यहाँको सूर्योदय र यहाँको कुहिरोहरूले पर्यटकलाई एकदमै लोभाएको छ र यहाँ निकै नै पर्यटकहरू धेरै नै आउनुहुन्छ। खास गरी सूर्योदय हेर्न, यहाँको हिमालहरू हेर्नका निम्ति आउनुहुन्छ र कृपया मानुङकोट आउँदा यहाँको होटलहरूको अवस्थाबारे पनि बुझेर आउनुहुन म हार्दिक अनुरोध गर्दछु।
एकदम रमाइलो लाग्यो। हामी त फर्स्ट पटक आएको हो, तर यहाँ 4 बजे पोखराबाट 4 बजे आयो नि देख्न पाउनु रहेछ, तर हामी चाहिँ 2 बजे आयौँ, अलि कुर्न पर्यो क्या हामीलाई।
दशैं तिहारदेखि मानुङकोटमा पर्यटकको चहलपहल बढेको होटल व्यवसायीको भनाइ छ। अहिलेको समयमा मानुङकोटमा धेरै पर्यटक हुने भएकाले पहिले बुकिङ गरेर आउनुपर्ने उनीहरूको भनाइ छ।
मानुङकोटमा चाहिँ यो दसैँ तिहारमा चाहिँ एकदमै भिडभाड हुन्छ होइन, सबैजना बुकिङ गरेर आउनुपर्ने हुन्छ। प्लस तपाईँको यो जाडो महिनामा चाहिँ एकदम बादल देखिने र कुहिरोहरू एकदम रमणीय देखिन्छ यो ठाउँमा। प्लस तपाईँको सनराइज देख्न सकिन्छ, सनसेट देख्न सकिन्छ यो ठाउँमा। एकजना आउनुभएको 1200 रुपियाँ पर पर्सन प्रति व्यक्ति, त्यसमा बेलुकाको खाना प्लस बिहानको ब्रेकफास्ट अनि रुम पनि त्यसमा हामीले प्रोभाइड गर्न सक्छौँ। 70 जनाको व्यवस्था मिलेको छ रुमहरू र प्लस टेन्टहरू चाहिँ अहिले व्यवस्था गर्न सकिन्छ।
मानुङकोटमा पर्यटक उक्लने क्रम बढेपछि यहाँ होटल खुल्ने क्रम बढेको छ। विगतमा होटल समेत नरहेको यस ठाउँमा अहिले एक दर्जन होटल खुलिसकेका छन्।